दर्शकहरू नमस्कार। आज हामीले छट पर्बको सामाजिक र सास्कृतिक महत्त्वको बारेमा सानो भिडियो लिएर उपस्थित भएका छौँ। यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। छट पर्व कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइन्छ। छठका व्रतालुले कार्तिक शुक्ल चतुर्थीदेखि नै चोखो खानपान गरी शुद्ध भएर बस्ने गर्दछन्। ऐतिहासिक पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भएअनुसार द्रौपदीसहित 5 पाण्डव अज्ञातवासमा रहँदा उक्त गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरिएको थियो। उक्त समयमा पाण्डव विराट राजाको दरबारमा बास बसेको उल्लेख छ। लोककथन बमोजिम सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको हो। सूर्यपुराण अनुसार सर्वप्रथम अत्रि मुनिकी पत्नी अनुसुवाले छठ व्रत बसेकी थिइन्। फलस्वरूप उनले अटल सौभाग्य र पति प्रेम प्राप्त गरिन्। त्यही बेलादेखि छठ पर्व मनाउने परम्पराको सुरुवात भएको विश्वास गरिन्छ। संसारका सम्पूर्ण भौतिक विकास सूर्यमाथि नै आधारित छन्। तिनको शक्तिबिना रुख, बिरुवा, वनस्पति, प्राणी, जीवजन्तु कसैको पनि अस्तित्व रहन सक्दैन। सूर्य किरणको चिकित्सामाथि कैयौँ चिकित्सकले ग्रन्थ लेखेको पाइन्छ। सूर्यको किरणबाट कैयौँ अध्याय तथा अक्षय रोगको आश्चर्यजनक उपचार समेत खोजिएको छ। साम्ब पुराणमा आफ्नै पिता श्रीकृष्ण तथा महर्षि दुर्वासाको श्रापद्वारा कुष्ठ रोगबाट पीडित साम्य सूर्यको आराधनाको फलस्वरूप रोगमुक्त हुन गएको भन्ने चर्चा छ। छठ पर्वमा व्रत गरे दुःख र दरिद्रबाट मुक्त पाइन्छ भन्ने जनविश्वास छ। यसमा झुप्पा झुप्पा फल चढाउँदा सूर्य देवता प्रसन्न भई व्रतालुका कुटुम्बसहित सबै सन्तानको भलो हुन्छ भन्ने मान्यता छ। यस व्रतमा जो व्रत बस्न सक्दैन उसले अर्कोबाट व्रत गराउने गर्छन्। आर्थिक अभाव भएका मानिस भिक्षा मागेरै भए पनि यो व्रत मनाउने गर्दछन्। 2046 अघि तराईका सीमित क्षेत्रमा मनाइने छठले अहिले राष्ट्रिय स्वरूप ग्रहण गरेको छ। छठ पर्वका लागि राजधानीका विभिन्न पोखरीका किनारमा सजावट गरिएको छ। दर्शकहरू, आजलाई हाम्रो भिडियो यति नै। यस्तै खोज र सूचनामूलक भिडियोहरू अझै अरू पनि आगामी दिनहरूमा ल्याउने बाचा गर्दै आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्टको साथमा आफ्ना साथीहरू तथा आफन्तहरूलाई सेयर अनि हाम्रो भिडियो तपाईहरूलाई सबैभन्दा अगाडि प्राप्त गर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न र छेउमा रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्कार।